एकछिन रहेछ, यो खुसीको आगमन एकछिन रहेछ, मेरा लागि मेरै आँगन एकछिन रहेछ। उमेर ढल्किएर अब त बुढो भइएछ, उमेर ढल्किएर अब त बुढो भइएछ, उमेर ढल्किएर अब त बुढो भइएछ, बितिसकेको बचपन एकछिन रहेछ, मेरा लागि मेरै आँगन एकछिन रहेछ। हो, हामी मान्छे पनि त स्वयं त्यस्तै हौँ, हो, हामी मान्छे पनि त स्वयं त्यस्तै हौँ, जस्तो फुलको जीवन एकछिन रहेछ। यो खुसीको आगमन एकछिन रहेछ, मेरा लागि मेरै आँगन एकछिन रहेछ। धन्यवाद सञ्चालक मित्र तथा यहाँ बसिराख्नुभएका अग्रज गजलकार तथा प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूमा र यो सँगै आज मुम्बईमा हुन गइरहेको नेपाली स्रष्टा भेटघाट तथा बृहत रचना वाचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक साथीहरू तथा यो गजल मञ्च अर्थात् यो कार्यक्रममा उपस्थित हुनुभएका सबैमा मेरो नमस्कार। म तपेन्द्र जलन परियार र म धेरै समय लिन चाहन्न, किनकि सबै साथीहरू छुट्टी मिलाएर आउनुभएको छ र यो सँगै म मेरो अर्को गजल राख्न चाहन्छु। घरको आँगन पनि मसान लाग्छ, घरको आँगन पनि मसान लाग्छ, जिन्दगी अचेल असमान लाग्छ, घरको आँगन पनि मसान लाग्छ। गफहरूको उकालोमा कतिपय, गफहरूको उकालोमा कतिपय, गफहरूको उकालोमा कतिपय बुढा हजुरबाको उखान लाग्छ, बुढा हजुरबाको उखान लाग्छ, जिन्दगी अचेल असमान लाग्छ। रगत लागे जस्तो हुन्छ हेर्नुहोस्, रगत लागे जस्तो हुन्छ हेर्नुहोस्, रगत लागे जस्तो हुन्छ हेर्नुहोस्, जब उसको मुखभरि पान लाग्छ, जब उसको मुखभरि पान लाग्छ, जिन्दगी अचेल असमान लाग्छ। धेरैपल्ट बाँच्नु पर्यो आँसु पिएर, धेरैपल्ट, धेरैपल्ट बाँच्नु पर्यो आँसु पिएर। अन्तिम शेरमा, गजलको अन्तिम शेरमा, धेरैपल्ट बाँच्नु पर्यो आँसु पिएर, जिन्दगी सम्झिँदा त हैरान लाग्छ, जिन्दगी सम्झिँदा त हैरान लाग्छ, घरको आँगन पनि मसान लाग्छ, जिन्दगी अचेल असमान लाग्छ। अब अर्को गजल, एउटा अन्तिम गजल सुनाउन चाहन्छु। जब तिमीले निकालिदियौ नजरबाट, जब तिमीले निकालिदियौ नजरबाट, त्यसपछि म आफै निस्किएँ घरबाट, त्यसपछि म आफै निस्किएँ घरबाट। बाटो कुरिरहेकी छे बहिनीले उता, बाटो कुरिरहेकी छे बहिनीले उता, दाजु आउँछन् कि भनेर सहरबाट, दाजु आउँछन् कि भनेर सहरबाट। त्यसपछि म आफै निस्किएँ घरबाट। मान्छेहरूको एक विश्वास मात्रै हो, मान्छेहरूको एक विश्वास मात्रै हो, के देउताको रूप हुन्छ र पत्थरबाट, के देउताको रूप हुन्छ र पत्थरबाट। त्यसपछि म आफै निस्किएँ घरबाट। कामै गर्न छोडिदियो दबाईले पनि, कामै गर्न छोडिदियो दबाईले पनि, अरे कामै गर्न छोडिदियो दबाईले पनि, र त आशै लाग्न छोड्यो डाक्टरबाट, र त आशै लाग्न छाड्यो डाक्टरबाट। त्यसपछि म आफै निस्किएँ घरबाट। ऊ कमजोर बन्दै गयो, दुब्लाउँदै गयो। अन्तिम शेरमा, गजलको अन्तिम शेरमा, ऊ कमजोर बन्दै गयो, दुब्लाउँदै गयो, ऊ कमजोर बन्दै गयो, दुब्लाउँदै गयो, मदिरा र धुम्रपानको असरबाट, मदिरा र धुम्रपानको असरबाट। जब तिमीले निकालिदियो नजरबाट, त्यसपछि म आफै निस्किएँ घरबाट। धन्यवाद।